कति मिल्छ त अनि?
25 लाख।
25 लाख।
हेलो हेलो साथीहरू, सबैलाई नमस्कार। आज चाहिँ हाम्रो दाजुलाई चाहिँ ठ्याक्क एकजनाले एसएमएस गरेर चाहिँ तिमीलाई 25 लाख को लटरी पर्यो भनेर चाहिँ भनिराख्नु भएको रहेछ। आजभन्दा पनि हिजो अस्तिदेखि एसएमएस त आइराखेको रहेछ, अनि आज कल चाहिँ गरिराखेको रहेछ, कल चाहिँ नउठाउनु भएको रहेछ। आज कल उठाएर चाहिँ कल चाहिँ उठाउनु भएको रहेछ आज चाहिँ। अनि तिमीलाई 25 लाख को लटरी परेको छ, तिम्रो ब्याङ्क एकाउन्ट खाताहरू सबै मलाई दिनु पर्यो भनेर भनिराख्नु भएको रहेछ। अनि उहाँले चाहिँ के भन्छ भने 25 लाख पर्यो, तिमीलाई चाहिँ 5 सेकेन्डभित्रमा, ए 5 मिनटभित्रमा चाहिँ 25 लाख तिम्रो खातामा आउँछ भनेर यस्तो भन्दो रहेछ। सुन्नु होला उहाँ त्यो 25 लाख दिने र हाम्रो दाजुको संवाद सुन्नु होला।
हजुर, तपाईँले कुन बैंक से लेना चाह रहे छ? खाता कुन बैंक में छ? एनआईसी में, सेल्मा में, सिटीजन में, माछापुच्छ्रे में?
सिटिजनमा हुन्छ?
खाता कुन कुन बैंक में, कुन बैंक में खाता छ तपाईँले?
खाता खोलेको छैन, के गर्नुपर्छ? खोल्नुपर्छ त्यही सोचे।
खाता खोले छैन। परिवार में से किसी का, मम्मा पापा भैया भाभी इनमें से छ?
कति दिनभित्र आउँछ त पुरस्कार?
अभी तुरंत 5 मिनट में।
5 मिनटमा?
लाला, खाता परिवार में से किसी का छ?
कति मिल्छ त अनि?
25 लाख।
25 लाख। सत्य हो, सत्य हो र?
लाला, खाता कुन, अरे सच्ची छ, खाता छ के हजुर?
खाता छ, घर परिवारको छ क्या, सिटिजन ब्याङ्कको छ, सिटिजन ब्याङ्कको छ,
कुन बैंक का छ? कुन बैंक का?
Citizen bank.
Citizen. हाँ, तो किसका छ? मम्मी का, पापा का, किसका छ?
दाईको छ, दाईको।
दाई पास छ?
पास छ, पास।
अभी आपके पास है?
अहिले उता घरमा छ, घरमा।
आप दाई के पास जाइए ना, दाई कितना दूरी पे छ? 1 मिनट लग रहा था, 2 मिनट दाई के पास जाने में।
अहिले त धेरै टाइम लाग्छ, म अलि जान्छु एकछिनपछि, 2-3 घन्टापछि।
दाई वो यूज कर रहा था, वो के बोल रहे था, दाई यूज कर रहा था, पैसेंजर यूज कर रहा था ना?
गर्छ, गर्छ, गर्छ।
उसको ग्रुप में लेना, ग्रुप में ऐड करना था।
अनि त्यसो भने 25 लाख मिल्छ त?
लाला, अभी 5-10 मिनट में हाल दिया जाएगा हजुर, अभी तुरंत। आप दाई को ग्रुप में ऐड कीजिए, छा ग्रुप में लीजिए,
ल ल, अहिले पछि म लिएँ,
ग्रुप में लीजिए, ग्रुप में।
एकछिन पछि लिएँ ल।
यसरी चाहिँ भन्दो रहेछ कि उनीहरूले जतिखेर नि खाताले गाउँघरको खाता छैन भन्दा पनि घरकोले परिवारकोले तल पैसा चाहिँदैन भनेर यस्तो यस्तो भन्दो रहेछ होइन। उहाँ दाजुले चाहिँ अब पहिले अब यो भनेको चाहिँ अब फेसबुकतिर अनलाइनतिर जहिले पनि आइरहेको थियो नि त 25 लाखको यस्तो ठग छ भनेर। अनि त्यही भएर चाहिँ यो पनि एकदम तपाईँहरूलाई पनि यस्तो खालको एसएमएस आउन सक्छ, एकदम होसियार हुनु होला। उनीहरूले चाहिँ एकदम लोभ देखाउँदो रहेछ क्या, 25 लाख आउँछ, 25 लाख पर्यो त एकदम भाग्यमानी रहेछ, तँलाई मात्रै पर्यो, अरू कसैलाई यस्तो पर्दैन भनेर यस्तो यस्तो भन्दो रहेछ। अनि खाता साता छैन भन्दा पनि घरकोले, घरको परिवारकोले ए अहिले नि आइहाल्छ 25 लाख भनेर भन्दो रहेछ। यो चाहिँ खासमा यिनीहरू चाहिँ के अरे ठगी गर्ने मान्छे हुन्, एकदम अनलाइन ठगी गर्ने मान्छे हुन्। यिनीहरूले 25 लाख कहाँबाट दिनु र यस्तो गर्दो रहेछ। जहिले पनि फेरि एसएमएस यो दाइले चाहिँ त्यो फेसबुकमा चाहिँ ठ्याक्क नम्बर छोड्या रहेछ, अब लिङ्कमा राख्दाखेरि चाहिँ नम्बर राखेको रहेछ। अनि त्यही भएर चाहिँ त्यही लिङ्कबाट सायद त्यही नम्बरबाट त्यही देखेर चाहिँ सायद त्यहाँबाट नम्बर लगेर चाहिँ फोन गरे होला। जहिले पनि एसएमएस आएको आएकै फोन काट्दाखेरि पनि आइराख्दो रहेछ कि, फोन आइराख्ने, एसएमएस आइराख्ने। अनि एकचोटि फोन उठाएपछि चाहिँ उनीहरूले धेरै लोभ लालचा चाहिँ देखाउँदो रहेछ क्या, अब 25 लाख परिहाल्यो अहिले आइहाल्छ। स्वर पनि सुन्नुभयो होला नि, यो कतातिरको स्वर हो त, यो भोइस चाहिँ यस्तो खालको चाहिँ नेपालको त होइन होला सायद, यो विदेशी नै हुनुपर्छ कि, त्यस्तो खालको स्वर छ क्या। स्वर चाहिँ अब नेपाली बल्ल बल्ल सिक्दै गरेको त्यो नेपाली भाषा चाहिँ ट्रान्सलेट गरेर चाहिँ त्यो बोल्दै गरेको जस्तो लाग्ने क्या। अब त्यस्तो खालको चाहिँ यिनीहरूले एकदम ठग्दो रहेछ, ठगी धन्दा यिनीहरूको त्यही कामै त्यही हो। तपाईँहरूलाई पनि यस्तो खालको एसएमएसहरू आएको छ भने तपाईँहरू पनि यो चाहिँ एकदम ठगी हो भनेर चाहिँ तपाईँहरू नझुकिनु होला, यो ठगी हो यिनीहरू। यिनीहरूलाई चाहिँ फोन आयो भने नउठाउनु होला, रिसिभ नगर्नु होला, यिनीहरूको यस्तै गर्छ। यो हामीले नि भिडियोतिर देखाएको थियौँ, तर सोसल मिडियातिर टर्न आउँथ्यो 25 लाख पऱ्यो, लटरी पऱ्यो, यसो नगर्नु होला। त्यही भएर चाहिँ अहिले प्रायः जसो सबै मान्छेलाई थाहा भइसकेको छ यो एकदम ठगी धन्दा हो भनेर चाहिँ। पहिला पहिला मान्छेहरू धेरै ठगिए, अहिले पनि सोझा सिधाहरूलाई चाहिँ ठगिराखेको छ अहिले पनि। तपाईँहरू पनि आउन सक्छ, तपाईँहरू पनि यस्तो आयो भने चाहिँ नउठाउनु होला, यो ठगी हो। 25 लाख कहिले आउँछ जिन्दगीमा? 25 लाख कमाउनु हामीले सकिँदैन, कति मेहनत गर्दाखेरि त उनीहरूले सित्तैमा थोरै दिन्छ होला त्यो 25 लाख रुपियाँ, यस्तो भन्छ क्या। अनि हामीलाई अर्को दाजुलाई पनि त्यस्तै खालको 25 लाख आयो भनेर अस्ति आइरहेको थियो। अनि प्रायः जसो विदेशमा चाहिँ धेरै आउँदो रहेछ कि दाजुहरूलाई। हाम्रो एरिया भएको यहाँ रुममा 10-15 जना छ हाम्रो दाईहरू, उहाँहरूलाई प्रत्येकलाई आइरहेछ, मलाई मात्रै आएको छैन, नत्र भने सबैलाई 25 लाख पऱ्यो एसएमएस आउने त्यस्तो त्यस्तो हुँदो रहेछ। अनि यो जताततै यो लिङ्कहरू पनि क्लिक गर्नुहुन्न क्यारे हो, त्यस्तो त्यस्तो पनि लाग्दैछ। अब यिनीहरूले नम्बरहरू, कन्ट्याक्ट नम्बरहरू चाहिँ कसरी थाहा पाउँछ है? यिनीहरूले चाहिँ एकदम सर्च गरिरहँदो रहेछ क्या नामहरू चाहिँ। अनि त्यही भएर चाहिँ 25 लाख पऱ्यो भनेर भन्दो रहेछ। यही हो, तपाईँहरू नि यस तपाईँहरूलाई पनि आउन सक्छ है। हामी चाहिँ अहिले मलेसियातिर हो, मलेसियातिर चाहिँ यस्तो खालको चाहिँ आउँदो रहेछ क्या प्रायः जसो धेरै। अनि त्यही भएर चाहिँ तपाईँहरू चाहिँ नठगिनु होला, यस्तै छ। जहिले पनि आउँछ हाम्रो एरियामा चाहिँ यस्तो खालको एसएमएसहरू, तपाईँहरूलाई पनि आउन सक्छ। तपाईँहरू पनि होसियार हुनु होला, जोगिनु होला। 25 लाख कसैले पनि दिनेवाला छैन, त्यो भनेको एकदम झुट हो, त्यो भनेको एकदम ठगी मान्छे हो। 25 लाख कसले दिन्छ? यहाँ हामी काम गर्ने मान्छेले त यहाँ 1500 2000 स्यालेरीमा बस्नु रहेछ, त्यसले थोरै दिन्छ 25 लाख। त्यही भएर चाहिँ मान्छे नेपालमा त पहिला पहिला सुरु सुरुमा त धेरै फसिसक्यो, अहिले चाहिँ तर त्यस्तो खालको हुँदैन। पहिला चाहिँ धेरै फसिएछ नेपालमा चाहिँ। त्यही हो, तपाईँहरू पनि एकदम होसियार हुनुहोला। यस्तो खालको एसएमएसहरू फोनहरू आयो भनेदेखि चाहिँ नझुकिनु होला, यो ठग हो, एकदम ठग हो साथीहरू। यो चाहिँ तपाईँहरूले यो भिडियो एकदम सेयर गरिदिनु होला। धन्यवाद।